भयो?
टाउको दुखेर कसरी?
कहाँ दुखिरहेछ?
टाउको कहाँ दुख्छ? यहाँ दुख्यो टाउको।
सबैमा नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु, तपाईँ हाम्रो भेट त्यतै हुनेछ। फेरि पनि सबैजना साथीहरूलाई स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टर ओपन गर्दा बित्तिकै यस्तो खालको इन्टरफेस खुल्छ। त्यसमध्ये म प्लसको मार्कमा क्लिक गर्छु र क्लिक गरिसकेपछि यता देखिने फ्रेमहरूमध्ये जुन 16:9 एस्पेक्ट रेसियोलाई फ्रेमलाई क्लिक गर्नुपर्ने हुन्छ यो भिडियो बनाउनको लागि मैले क्लिक गरेँ र क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामीले एउटा ब्याकग्राउन्ड राख्छौँ। जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन। र मैले यसको ड्युरेसन त्यस्तै यो 12-15 सेकेन्ड राखिदिएँ, आवश्यकता अनुसार यसलाई लामो छोटो बनाउन सकिन्छ र ओके गरियो। ओके गरिसकेपछि यसको माथि हामीले एउटा ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि यता देखिने अप्सनहरूमध्ये मिडियामा क्लिक गर्छौँ र हामी ग्यालेरीभित्र जान्छौँ। त्यसपछि जुन भिडियो देख्नु भएको छ यो राजेन्द्र बानियाको ग्रीन स्क्रिन भिडियो, र यो भिडियो तपाईँहरूले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला। मैले यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिनेछु, तपाईँहरू त्यहाँनिर गएर त्यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड सम्बन्धी जानकारी लिनु परे भिडियोको अन्तिममा थोरै भिडियो क्लिप्स राखिदिएको छु, त्यो हेरेर तपाईँहरूले यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। र कैँचीको छेउको बक्स देख्नु भएको छ, त्यसमा क्लिक गरेँ र यो पहिलो अप्सनमा क्लिक गरेँ। खास गरी यो विशेष गरी यो ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्र यो, र ओके गरेँ। अब हामीले जुन यता देखिने ग्रीन स्क्रिन जुन ग्रीन स्क्रिन छ त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि हामीले यो ग्रीन स्क्रिनलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन क्रोमाकी भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि इनाबल भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि र जुन ग्रीन स्क्रिन हटेको छ ब्याकग्राउन्ड देखिएको छ। तपाईँले थोरै यसलाई सेटिङ मिलाइदिनुहोस्, आफ्नो तरिकाले सेटिङ मिलाउनुहोस् होइन। त्यसपछि यता जुन ग्रीन स्क्रिन हटेको छ त्यहाँ अब कसको भिडियो एड गर्ने भन्ने बारेमा तपाईँले सोच्नुपर्ने हुन्छ। र मैले खास गरी भिडियो एड गर्ने बारे जानकारी दिनको निम्ति यता देखिने अप्सनहरूमध्ये लेयरमा क्लिक गर्छु र यता देखिने अप्सनहरूमध्ये फेरि मिडियामा क्लिक गरेर म ग्यालेरीभित्र जान्छु। ग्यालेरीभित्र गइसकेपछि एउटा यसमा भिडियो एड गर्नुपर्ने हुन्छ र भिडियो एड गर्नको लागि जस्तो कि हामी ग्यालेरीभित्र आइसकेका छौँ र एउटा भिडियो मैले यो एड गरेको छु। र खास गरी तपाईँले जसको भिडियो पनि एड गर्न सक्नुहुनेछ र मैले भिडियो एड गर्ने बारे जानकारी दिन मात्र गइरहेको छु र तपाईँले जसको भिडियो एड गर्दा पनि भयो। र यसलाई यता ल्याउनुहोस्, त्यसपछि तलको एरोमा समाएर अलिकति यसको साइज ठुलो गराइदिनुहोस् होइन, यहाँनिर राखिदिनुहोस्। त्यसपछि यतादेखि थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि यतादेखि अप्सनहरूमध्ये सेन्ड टु ब्याक भन्ने छ, त्यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि भिडियो पछाडि गएको छ होइन। त्यसपछि यो भिडियो जम्मा कति छ भन्नुहुन्छ भने 10 सेकेन्डको छ। हामी 15 सेकेन्ड, त्यसपछि यो ग्रीन स्क्रिन जति छ त्यतिसम्म हामीले बनाउन सक्छौँ र त्योभन्दा लामो छ भने ग्रीन स्क्रिन थपेर हामीले लामो पनि बनाउन सक्छौँ, जति लामो पनि बनाउन सक्छौँ। तर पनि ग्रीन स्क्रिन भिडियोलाई हामीले थप्दै थप्दै यसलाई लामो भिडियो पनि बनाउन सकिन्छ। तर पनि अहिले जुन मैले भिडियो एड गरेको छु त्यो भिडियो यति मात्रै छ होइन। त्यसपछि मैले थोरै प्ले गरेर देखाइदिन्छु तपाईँलाई।
के भयो?
टाउको दुखेर आज कसरी?
कहाँ दुखिरहेछ?
टाउको कहाँ दुख्छ? यहाँ दुख्यो टाउको।
अनि जुन मैले जुन तरिकाले बनाएको छु त्यो तरिकाले तपाईँहरूले बनाउनु भयो भने यस्तो खालको भिडियो बनाउन सक्नुहुनेछ। र यो ब्याकग्राउन्ड लामो छ, ब्याकग्राउन्डलाई छोटो बनाउन सकियो होइन। तपाईँले यसरी यसलाई छोटो बनाउन सकिन्छ र जुन मैले अन्तिममा एड गरेको भिडियोको बराबरमा तपाईँले त्यो ब्याकग्राउन्ड राखिदिनुहोस् होइन। त्यसपछि हामीले सेभ गर्दा त्यति मात्रै आउँछ र भिडियो तयार भइसकेको छ। आशा गरेको छु भिडियो बनाउने बारे जानकारी लिइसक्नुभयो होला। र भिडियो बनाइसकेपछि यसलाई सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि यता देखिने सेयरको बटन छ, सेयरको बटनमा क्लिक गर्छौँ। त्यसपछि यता स्पोर्ट भन्ने लेखेको छ, त्यसमा स्पोर्टमा क्लिक गर्दा बित्तिकै यो भिडियो हाम्रो ग्यालेरीमा सेभ हुन्छ। सेभ भइसकेपछि हामीले जुनसुकै प्लेटफर्महरूमा यसलाई अपलोड गर्न सक्छौँ, केही साथीहरू लाइकहरू बढाउन सक्छौँ। र योभन्दा पछाडि ग्रीन स्क्रिन भिडियो कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको भिडियो क्लिप्स छ, त्यो हेर्न नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खुल्छ, त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ, जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै।